दर्शकवृन्द नमस्कार। एक्सक्लुसिभ सोमा स्वागत छ। म खेम बम। अहिले देशमा राजा फर्काउने शक्तिहरूको आन्दोलनको रापताप ज्यामितीय हिसाबले बढेको छ भने राजतन्त्र फाल्न लडेका दलहरू सशङ्कित र उत्तेजित बनेका छन्। पूर्व राजाको एउटा विज्ञप्तिले एमाले, कंग्रेस लगायतका दलको सातो उडेको छ भने माओवादी त आफ्नो अभियान नै छाडेर काठमाडौँ फर्किएको छ। दलहरू आत्तिएको र तर्सिएको देख्दा लाग्छ कि मानौ उनीहरूको सत्ता र व्यवस्था नै धरापमा परिरहेको छ। दशौं हजार जनताको बलिदानीबाट प्राप्त भएको यो गणतन्त्रमा किन यति छिटै धमिरा लागिसक्यो? गणतन्त्रका मसिया ठान्ने बुढापाका नेताहरू किन यति धेरै ओठमुख सुकाइरहेका छन्? उनीहरूकै शब्द सापटी लिएर भन्ने हो भने चिहानमा पुगेको राज संस्थासँग किन उनीहरू यति धेरै आतंकित बनेका छन्? यी सबै प्रश्नको एउटै जवाफ हो, उनीहरू स्वयंले गरेको भ्रष्टाचार, उनीहरूले नै फैलाइएको दण्डहीनता र राज्यमाथिको लुट। अब आफ्नो लुटको स्वर्ग कतै भत्किने हो कि भनेर कथित दलका राजाहरूसँग त्रसित भएका छन्। दर्शकहरू, 2063 सालको अन्तरिम संसदको पुनर्स्थापनापछि निष्क्रिय बनेको राज संस्थालाई 2065 साल जेठ 15 गते मुलुकमा गणतन्त्र घोषणा गर्दै चिहानमा पुर्याइयो। त्यसपछि 18 वर्षमा देशको आर्थिक, सामाजिक र आत्मनिर्भरताको हिसाबले यति कमजोर हुँदै गयो कि आजका दिनमा देशको साधारण खर्च चलाउन समेत वार्षिक 1.5 खर्ब ऋण लिनु पर्दछ। विदेश नगइकन नेपाली जनताको छाक नचल्ने अवस्था छ। चरम राजनैतिक अस्थिरतामा मुलुक फसेको छ। अर्बौं भ्रष्टाचार गरेका माउतेहरू ठाडो शिर लगाएर छाती फुलाएर खुलेयाम हिँडेका छन्। राजनैतिक दलहरूको अकर्मणीयताका कारण पुनः पुराना शक्तिहरू त्यसैले सलबलाउन थालेका हुन्। पछिल्लो समय पूर्व राजाका समर्थकहरू बिस्तारै सडकमा ओर्लिन थालेका छन् भने राजनैतिक दलका नेताहरूमा त्रास बढ्दै गएको छ। यसको ज्वलन्त उदाहरणका रूपमा तराई मधेस जागरण अभियानमा सक्रिय बनेको माओवादी केन्द्र सबै कार्यक्रम स्थगित गरेर काठमाडौँ फर्किनु, प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नु, तीनै दलका नेताहरूले कठिन परिस्थिति भन्दै कुराकानी गर्नुलाई लिन सकिन्छ। केही समय अघि नेपाली सेनाले समेत मुलुकको सुरक्षामा थ्रेट रहेको भन्दै पत्रकार सम्मेलन समेत गरेको थियो।
हामीले एउटा सैनिक संस्था र सैनिक लिडरसिपले बदलिँदो परिस्थितिमा अहिले कम्प्रिहेन्सिभ सेक्युरिटी फ्रेमवर्कमा पर्ने सम्पूर्ण सेक्युरिटी कन्सर्नका विषयहरूलाई कसरी सम्बोधन गर्ने, हामी कसरी अगाडि बढ्ने, हाम्रो रिसोर्स र हाम्रो केपेबिलिटी कसरी अगाडि बढाउने भन्ने किसिमको चिन्तन मनन भइरहेकै अवस्था हो।
यता अमेरिकी सत्तामा जो बाइडेनको बहिर्गमन र डोनाल्ड ट्रम्पको आगमनपछि अमेरिकी डिप स्टेटका निर्णयहरूलाई एकाएक उल्ट्याउन थालिए। ट्रम्पको त्यो निर्णयले विश्व राजनीतिमा उथलपुथलको संकेत देखा पर्न थालेको छ। ट्रम्पको बदलिएको विदेश नीतिको बाध्यताले नेपालको राजनीतिमा अस्वाभाविक रूपमा उथलपुथलको संकेत देखा परेको छ। डिप स्टेटले केही वर्षदेखि नेपाल मामिलामा सिधा कूटनीतिक गतिविधिहरू सञ्चालन गरिरहेको थियो। बङ्गलादेशमा भारतीय अनिच्छाका बीच हसिनाको बहिर्गमन र पछिल्लो समय भारतको मणिपुरमा पृथकतावादी आन्दोलनमा अमेरिकाले गरेको केही संदिग्ध गतिविधिले पनि भारत सशङ्कित बनेको थियो। ती तमाम विकसित राजनैतिक घटनाक्रमबाट झस्किएका मोदी अमेरिकाको राजकीय भ्रमणमा गए। मोदीले अमेरिकी हतियार खरिद गर्ने सम्झौता मात्र गरेनन्, त्यसको बदलामा दक्षिण एसियामा मात्र नभई पाकिस्तान मामिलामा पनि भारतको स्पेसको माग गरे।
हेर्नुहोस्, यो नेपाली जनताको हातमा। म नेपाली जनतामा विश्वास गर्छु, न म राजामा विश्वास गर्छु, न दलमा विश्वास गर्छु। म नेपाली जनतामा विश्वास गर्छु, नेपाल राष्ट्रमा विश्वास गर्छु। नेपाली जनताले जसलाई चाहेछ त्यसलाई लाएको पनि छ, पनिस गरेको पनि, दण्डित पनि गरेको छ। हिजो नेपाली जनताले राजा, नेपाली जनताले चाह्यो भने राजा आउँछ, नेपाली जनताले चाहेन भने कसैले चाहेर आउँदैन। त्यस कारणले तर नेपाली जनता राजा लाउन चाहेको छ कि छैन त्यो मलाई थाहा छैन, तर यो दलको टाउको नेताहरूलाई दण्डित गर्न चाहेको हो त्यति मलाई थाहा छ। यसको मुख्य कारण राजनीतिक दलहरू खास गरी काङ्ग्रेस एमाले माओवादी जिम्मेवार हुनुपर्छ। अहिले खास गरी काङ्ग्रेस एमाले जुन तरिकाले नेपाली जनताको यिनीहरूको काम गलत काम कारबाहीको कारणले अनि सरकारको सञ्चालन जसरी यो देशको निजी सम्पत्ति ठानेर आफ्नै आफन्तलाई पदमा पुर्याउने, आफ्नै आफन्तबाट भ्रष्टाचार गराउने र राष्ट्रिय पुँजीलाई सीमित 2, 4, 5 जना बिचौलिया को हातमा दिने, त्यस कारणले जनतामा वितृष्णा भएको छ। किनकि यो 15-20 वर्षमा यो दलहरूले जनताको ढिबास गरिदियो। आज प्रदेशदेखि केन्द्रसम्म लुटे लुट छ, स्थानीय तहदेखि यिनीहरू कार्यकर्ता आज जम्मै तस्कर दलाल बिचौलिया नेताको आवरणमा आज लागेको यिनीहरूले हो, पैसा खाँदै लाँदै यिनीहरूले के भने राजनीतिको व्यापारीकरण गरिदियो, परिवारीकरण गरिदियो, भ्रष्टीकरण गरिदियो र जनताको जनजीविका गाह्रो भयो। अहिले त्यो फ्रस्ट्रेसनको परिणाम लोकतन्त्र गणतन्त्रको विकल्प होइन, लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, तर यो लोकतन्त्र छैन नि, दलतन्त्र हो। दलतन्त्रभन्दा पनि यसलाई नेतातन्त्र भन्छ। नेतातन्त्र हो भने जसरी काङ्ग्रेसमा शेरबहादुर बाहेक कसको कुरा चल्छ, सबै दासै दास हो त्यहाँ। एमालेमा ओली बाहेक कसको कुरा चल्छ, सबै दासै दास छ। जो बोले अलिकति कुरा राख्यो कि त्यसलाई पसन्द पनि दिँदैन, न बालुवाटार पसन्द दिन्छ न आफ्नो घरमा बालकोट पसन्द दिन्छ। शेरबहादुर पसन्द दिने, शेरबहादुर रात रातभर बिचौलियासँग बस्ने, रात रात तस्कर दलालसँग बस्ने, प्रधानमन्त्री सबै देशको काम कारबाही छोडेर जम्मै तस्कर दलाल। आखिर 2 महिना 4 महिना पछि नै केबुल कार बन्थ्यो, के फरक पर्थ्यो? त्यता मान्छे पिटेर जनता जिस्काउने काम गर्यो। यो 4 महिनामा या 3 महिनामा रिटायर हुन्छ कुलमानलाई जहिले पनि एउटा व्यक्तिको पछि लाग्ने, किनकि उसकै आफ्नै मान्छे हुनु पऱ्यो, सबै राज्यको संयन्त्रमा उसको कब्जा हुनु पऱ्यो। यो कब्जा गर्ने जुन दलको प्रवृत्ति छ, दलको झोलेहरू जुन दलमा के गर्छ, राम्रो मान्छे पाखा लाग्दै गयो, तस्कर दलाल व्यापारी हाबी हुँदै गयो। त्यस कारणले जनता सबै र यिनीहरूको कारणले देशमा कुशासनको कारणले विद्यार्थी पनि पलायन भयो, युवा पनि पलायन भयो, अनि मजदुरीको लागि मजदुरको रूपमा, र जहाँ गयो त्यहीँ बेइज्जत भयो। नेपालको यो प्रतिष्ठा पनि यसले समाप्त गरिदियो, नेपाली पासपोर्टलाई कम गरिदियो, अर्थतन्त्र गरिदियो, नेपाली जनतामाथि 26 खरबको ऋण बोकाइदियो। आखिर 72 सालदेखि यही तिनवटा पालो पालो गरेर बनिरहेछ नि, तिनवटा आफूमा कुकुर बिरालो जस्तै झगडा गर्छ, तर प्रधानमन्त्री अरू हुनु हुँदैन। आज पनि यो तिनवटाले राजनीतिबाट सन्यास लियो भने अनि राजनीति सही ट्र्याकमा जान्छ। कुनै पनि अनि कमजोर कन्ट्रीमा जब अनि देशभित्र विभिन्न राजनीतिक उतार चढाव हुन्छ, त्यो स्वाभाविक रूपले त्यहाँ विदेशी प्रभावले ठाउँ पाउँछ। त्यो त हामीले दिने नदिने त्यो हामीमा डिपेन्ड गर्छ नि। जस्तै तपाईँले मलाई घरमा बोलायो भने तब नै जान्छु, या तपाईँ आफै श्रीमान श्रीमती या छोरासँग झगडा गर्न थाल्नुभयो त्यो छिमेकी त गइहाल्छ नि। अनि देश बिगारेको त नेताले, विदेशीले त आएर बिगारिदिएको होइन नि, विदेशीले आएर ऋण दिएको, विदेशीले आएर भनेको छ कि 7 अरबको मन्त्री क्वार्टर बनाऊ, विदेशीले आएर भनेको छ 1 खरबको तिमी त्यो भ्यू टावर बनाऊ, विदेशीले भनेको छ कि खालि बिचौलियालाई दिएर सबै लाइसेन्सदेखि लिएर सबै दिउँ, कुन विदेशीले भनेको छ? आफ्नो अपराध छोप्नलाई विदेशीको अनि जामा पाइँदैन, त्यो हुँदैन। जनता फ्रस्ट्रेसन, गाउँ गाउँमा जानु न, जहाँ जाँदाखेरि प्रधानमन्त्रीलाई देश चोर, प्रधानमन्त्री चोर देश चोरको नारा लागिरहेछ नि, त्यो विदेशी आएर लगाइरहेछ। चाहे अनि मानौँ न त्यो देउडा खेल्दाखेरि होस्, चाहे त्यो दशरथ रङ्गशालामा होस्, यस्तो पनि हुन्छ। प्रधानमन्त्री बसी बसी सुरक्षाकर्मी राखेर आफ्नो दलबाट जनतालाई पिट्न लगाउनु मिल्छ? मिल्दैन, मिल्दैन नि। प्रश्न सोधेको आधारमा पत्रकारको पास निर्माण गर्नु मिल्छ? यो त आतताईहरूको राज्य सञ्चालन जस्तै भयो नि। अनि सबै ठाउँमा आफ्नै कार्यकर्ता भर्ती गर्नुपर्ने, अदालतमा पनि आफ्नै कार्यकर्ता, अख्तियारमा पनि आफ्नै कार्यकर्ता, निर्वाचनमा पनि आफ्नै कार्यकर्ता, मानवाधिकारमा आफ्नै कार्यकर्ता, लोकसभामा आफ्नै कार्यकर्ता। कार्यकर्ता भएन भने त्यो देशमा नबाँच्न पाउने कि नेपाली जनताको देश होइन कि कार्यकर्ताको देश हो? यो तस्कर दलालको मात्र देश हो कि जनताको पनि देश हो? त्यस कारणले जनताले यो 15-20 वर्षको जुन कुशासनकोबाट आजिज भएर अहिले बोल्ने ठाउँ पाइरहेछ, कसैले आश देखाइरहेछ।
मोदीको दक्षिण एसियाको बादशाह बन्ने व्यग्र चाहना र डोनाल्ड ट्रम्पको अमेरिकालाई आर्थिक सम्पन्न बनाउने मनसायका बीचबाट भारत र अमेरिका दुई देशको बीचमा सम्झौता भयो। सम्झौता अनुसार मोदीले अमेरिकी पाँचौं जेनेरेसनको F-35 विमान खरिद गर्ने र अमेरिकाले दक्षिण एसिया मामिलामा कुनै दखल नदिने सहमतिपछि मोदीले नेपालमा राजनैतिक व्यवस्था उल्टाउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचालेको समेत राजनैतिक वृत्तमा चर्चा चलिरहेको छ। स्रोतका अनुसार मोदीले आफ्ना सुरक्षा सल्लाहकार अजित डोभाल र आरएसएसका विश्वासपात्र ठानिएका युपीका मुख्यमन्त्री योगी आदित्यनाथलाई राखेर नेपालमा हिन्दू राज्य पुनर्स्थापित गर्न राजतन्त्र आवश्यक भएको र राजतन्त्रलाई बेउत्याउँदा हुन सक्ने सम्भावित परिस्थितिको आकलन गरी त्यसको सिलसिलेवार तरिकाले र योजना बनेको राजनैतिक वृत्तमा चर्चा समेत चलेको छ। मोदीको त्यो सुइको पाएका राजावादीहरू अनलाइन मिडिया, केही छापा तथा प्रकाशनमा उत्रिएका मात्र नभई विभिन्न राजनैतिक तथा दबावमूलक कार्यक्रम गर्न थालेका छन्। स्रोतका अनुसार नेपालमा राजतन्त्र बेउत्याउने योजना कार्यान्वयन गर्न भारतीय प्रधानमन्त्री मोदीले आफ्नो सुरक्षा छाताभित्रको रहेको भुटानी राजालाई दिल्ली समेत आमन्त्रण गरे। त्यसको केही दिनपछि भुटानी राजा नेपालको लुम्बिनीमा आफ्नो धार्मिक भ्रमणमा आएकै बेला मोदीको सन्देश बोकेर आएका भुटानी राजाको नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह निकटसँग गोप्य भेटघाट भएको विश्वस्त स्रोत बताउँछ। त्यति मात्र होइन, भुटानी राजाले नेपालमा भेटघाट गरेपछि ज्ञानेन्द्र भुटान समेत गए। दिल्लीको योजना थाहा पाएका भुटानी राजाले ज्ञानेन्द्रलाई भुटानमा बहालवाला राजाकै हैसियतमा राजकीय सम्मान गरेको राजनैतिक वृत्तमा चर्चा हुने गरेको छ। केही भिडियो फुटेज पनि त्यतिखेर देखिएका थिए। भुटानी राजा र पूर्व राजा ज्ञानेन्द्रको बीचमा भुटानमा भएको भेटघाटपछि भुटानी राजा पुनः दिल्ली गए। उनले भारतीय प्रधानमन्त्री मोदीसँगै सुरक्षा सल्लाहकार अजित डोभाल र योगी आदित्यनाथसँग पनि भेटघाट गरेका थिए। स्रोत भन्छ, मोदीले योगी आदित्यनाथलाई नेपालको राजतन्त्र बेउत्याउन भूमिका खेल्न स्वाभाविक उच्च स्तरको कूटनीतिक जिम्मेवारी दिएपछि ज्ञानेन्द्रले दिल्लीमा गोप्य राजनैतिक भेटघाट गरेपछि नेपाल आएर पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसका अवसरमा वक्तव्य जारी गरेको राजनैतिक वृत्तमा चर्चा चलेको छ। मोदीको दक्षिण एसियाको राजनीतिक कदममा अमेरिका मौन बस्ने, चीन पनि नेपालमा स्थायी राजनैतिक शक्तिको पक्षमा रहेको, नेपाली सेनाको पनि कथम कदाचित पूर्व राजा ज्ञानेन्द्रले कुनै कदम चालिहालेको अवस्थामा विरोधमा नआउने मनसाय र नेपालमा पनि राजनैतिक दलहरू बदनाम हुँदै गएको यो अवस्थामा राजावादीहरूले राजनैतिक गतिविधि बढाउँदा एकपछि अर्को गरी जनताको समर्थन बढिरहेको पनि देखिन्छ।
सरकार र दल डराएको देखियो। किन हो भने यसको दुईटा कारणहरू छ। एउटा आन्तरिक छ। आन्तरिक रूपमा चाहिँ दलहरू आफू भ्रष्ट भएका हुनाले भ्रष्टाचारका धेरै काण्डहरूमा मुछिएका छन् अनि दलहरूले आफू मात्र नभएर आफू लगायतका संवैधानिक नियुक्ति, अदालत, प्रहरी, सबै सरुवा बढुवा जति पनि छन्, राजनीतिक ठेक्का होइन, निजी क्षेत्र, सार्वजनिक सम्पत्ति, कर जति पनि छन्, जति क्षेत्रहरू छन् जहाँ जनताको कर र राज्यको सम्पत्ति र स्रोतहरू छ, त्यो सबै आफूले बसेर चाहिँ त्यसको अपचलन गरेका कारणले यो यदि व्यवस्था फेरियो, यदि राजा आए, यदि यो केही भयो भने यसको सबैभन्दा पहिलो निशानी हामी हुन्छौँ भन्ने दलहरूलाई लागेको छ। र पछिल्लो समय वैकल्पिक पार्टीका रूपमा आएका रवि लामिछानेलाई हाराहारी कार्तिकदेखि अहिलेसम्म मुद्दै मुद्दा लगाउने, जस्तो सीके राउतलाई पहिले लगाएको थियो होइन, यसै गरी चाहिँ जस्तो बालेनमा माथि घेराबन्दी जति छन् नि, जस्तो सामाजिक सञ्जालमा चाहिँ नियन्त्रणको नीति, यी सबै कुराले चाहिँ के छ भने दलहरूमा जनआक्रोशहरू छ। त्यसो हुनाले यो जनआक्रोशले चाहिँ एउटा मूर्त रूप लियो, यसले व्यवस्थामाथि चाहिँ चुनौती दियो भने यसको सबैभन्दा पहिलो निशाना हामी हुन्छौँ भनेका कारणले पनि दलहरू आफै डराएका छन्, पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब यसको बाह्य रूपले पनि हेर्नुपर्छ। जस्तो ट्रम्पले जब जुन कुरा उठाए त्यसपछिबाट के रह्यो भने विश्व परिवेश बदलिएको छ। विश्व परिवेश बदलिँदा त्यसको असर हामी कहाँ पनि छ। जस्तो बाह्य सहायताहरू र एनजिओ मार्फत चाहिँ कतिपय चुनाव जित्ने कुराहरू, जस्तो आन्तरिकमा हामीले सहकारी भने जस्तो एनजिओ, अरू बाँकी रहेका सरकारका आयोजनाहरू, सरकार र अर्को मिडिया लगायतका सबै कुराहरू लगाएर चाहिँ बाह्य रूपमा पनि उहाँहरूले चाहिँ स्रोतहरू लिएको छ। जस्तो प्रतिष्ठानहरू, दलहरूका प्रतिष्ठान छ, प्रतिष्ठानमा चाहिँ एम्बेसी कति हुने नहुने खुफियाहरू सबैले लगानी गरेका कारणले त्यसको अपचलन गरेका कारणले अहिले पछिल्लो समय चाहिँ क्षेत्रीय सुरक्षा र सन्तुलनमा चाहिँ हाम्रो राजनीति बिग्रिएको, हाम्रो अस्थिरता, दण्डहीनता भएको हुनाले देश चाहिँ अपराधीहरूको सेफ हेभन बन्दै गएको छ। अन्तर्राष्ट्रिय अपराधका चाहिँ घटनाहरू यहाँ धेरै हुन थाले। हो, यसले चाहिँ आफ्नो देशलाई पनि सुरक्षा चुनौती थपिँदै गएको छ र यसले यी सब यावत कुराहरूले गर्दा चाहिँ के छ भने अब त्यसको चुनौती आन्तरिक र बाह्य रूपमा चाहिँ दल र दलभन्दा नि मूल कुरो नेताहरू र त्यसमा संलग्नहरू, संलिप्तहरू चाहिँ भएका हुनाले पनि यो पछिल्लो समय चाहिँ सरकार आन्तरिक र बाह्य दुवै रूपले चाहिँ र बदलिँदो राजनीतिक परिवेश, क्षेत्रीय सन्तुलन, यी सब कुराहरूले कारणले चाहिँ दल चाहिँ आफै पनि र नेताहरू आफै चाहिँ असुरक्षित बन्दै गएका छन्, त्यसैले डराएका छन् भन्ने लाग्छ।
नेपालको राजनैतिक घटनाक्रमलाई हेर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि एक अर्कामा सशङ्कित देखिएका छन्। आफू अगाडि आउन र एमाले सक्नका लागि जुनसुकै हत्कण्डा अपनाउन सक्ने प्रचण्डको राजासँग निकटता रहेको समेत स्रोतले बताउँछ। पछिल्लो समयको राजनैतिक अस्थिर पात्रका रूपमा चित्रण भएका प्रचण्डले अहिलेको राजाको सक्रियतालाई समेत मलजल गर्छन् कि भन्ने आम जनतामा शङ्का रहेको छ। नेपालमा लोकतन्त्र गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु सरह हो भन्ने प्रधानमन्त्री ओली समेत प्रचण्ड र माधव कुमार नेपालको कित्ता समाप्त पार्नका निम्ति उद्यत भएको देखिन्छ। त्यसैले पनि राजावादीहरूको सक्रियतालाई अस्वाभाविक मान्न सकिँदैन।
जति बेला राजा एलम्बर किराँत राजाले नेपालमा शासन व्यवस्था आफू आयो, उसले नै पहिलो नेपालको राज्य व्यवस्थामा न्याय प्रणाली, कर प्रणाली, कृषि लगायतको व्यवस्थित राज्य व्यवस्था बनायो। त्यहाँभन्दा अगाडि राष्ट्र चाहिँ थियो नेपाल, तर राज्य व्यवस्था चाहिँ थिएन। त्यो चाहिँ एउटा हुलले शासन गरे जस्तो, समुदायले शासन गरे जस्तो थियो। त्यसकारण पहिलो राज्य व्यवस्था निर्माण गर्ने राजा एलम्बर हो। त्यहाँभन्दा पछाडि टुक्रिएको राज्यलाई मानदेवले एकीकरण गर्यो। त्यसभन्दा पछाडि फेरि तपाईँको मगधको हस्तक्षेपलाई समाप्त गरेर नेपालको राष्ट्रवाद अंशुवर्माले निर्माण गर्यो। त्योभन्दा पछाडि नरेन्द्रदेवले भारत र चीनलाई जोड्ने 7औं शताब्दीमा गर्यो। त्योभन्दा पछाडि तपाईँको मैले भन्छु हरसिंह देव यो सिमराउनको राजाले पनि नेपाल जोगाउन गयासुद्दिनसँग लड्यो। तपाईँको पृथ्वी पाल खस राजा जसले चाहिँ यो अशोक चल्लदेखि लिएर तपाईँको थुप्रै मल्ल राजाहरूले पनि त्यति बेला त यो पश्चिमको जुन हाम्रो कैलाश त नेपालमा थियो नि, उनीहरू सहितले यो नेपाल निर्माण गर्दै आउँदा पृथ्वीनारायण शाह आधुनिक नेपालको निर्माण गर्ने दोस्रा राजा हुन्। त्यहाँबाट आउँदाखेरि बिचमा राणाशाहीले धेरै राजाहरूलाई हुर्किन दिएन। त्यसपछि राजा महेन्द्र। मैले यहाँ के भन्ने गरेको छु भन्दाखेरि 2007 सालको क्रान्तिले राजा र जनतालाई एकै ठाउँमा ल्याउने तरिकाले प्रक्रिया गर्यो। त्यहाँभित्र कतिपय कुराहरू इतिहासका विश्लेषणका कुराहरू छन्, त्यो त्यसमा नजाउँ अहिले। तर 2007 सालमा जनस्वतन्त्रता स्थापित भयो राणाहरूको विरुद्धमा, तर त्यही दिनबाट नेपालको राज्य व्यवस्थामा भारतीय सचिव बस्न थाल्यो। राज्यको स्वाधीनता समाप्त भयो, तर नागरिकको स्वतन्त्रता आयो। त्यसको विरुद्धमा राजा महेन्द्रले एउटा सशक्त कदम चाले हो 2017 सालमा। त्यो 17 सालको कदमले के गर्यो भन्दाखेरि नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउने लगायतको के भन्दाखेरि राज्यको स्वतन्त्रता बहाल गर्यो, तर जनताको हुँदै हुँदै आजसम्म आउँदाखेरि त्यति बेला यो गणतन्त्र जानुपर्ने स्थिति राजतन्त्रको विरोध थिएन, मान्छेले यहाँनिर बुझिरहेको छैनन्। त्यति बेला राजा ज्ञानेन्द्रको वरिपरिको जुन एउटा सङ्कीर्ण समूह थियो, त्यसले ज्ञानेन्द्रलाई गराएको जुन त्यति बेलाको जुन त्यो लोकतन्त्रको विरुद्धमा धारा 27 प्रयोग गर्ने कुराले जनताले प्रतिक्रियाको रूपमा त्यति बेला गणतन्त्र ल्याए।